कोरोना भाइरसले विश्वव्यापी संकट निम्ताइरहेका बेला नेपालका ठूला दलहरु भने आन्तरिक विवादमै रुमल्लिरहेका छन्। कोरोनाको संकट समाधानको लागि जनतालाई चेतना दिन उद्यत हुनुपर्ने दलहरु पार्टीभित्रकै ससाना गुटहरूमा रमाइरहेका छन्। सरकारको नेतृत्व गरेका नेकपा अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली यति बेला मृगौला प्रत्यारोपणपछि अस्पतालमा उपचाररत छन्। अर्का अध्यक्ष पुष्पकमल दाहाल स्वास्थ्यमा समस्या आएको भन्दै आराम गरिरहेका छन्। सरकारको नेतृत्व गरेको नेकपामा यति बेला राष्ट्रिय सभामा कसलाई पठाउने भन्ने विवाद झाँगिएको छ। संसदको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस पनि गुटै गुटको शिकार बनेको छ। सभापति शेरबहादुर देउवाले एकलौटी गरेको भन्दै वरिष्ठ नेता रामचन्द्र पौडेल पक्ष बहिष्कारको राजनीतिमा लागेको छ। काङ्ग्रेसका साना गुट आफ्नै अस्तित्व रक्षामा केन्द्रित छन्। जनताको समस्या समाधान भन्दा गुटगत राजनीतिमा व्यस्त दलबाट जनताले आशा नै गर्न छाडिसकेका छन्।
प्रधानमन्त्रीले म सच्चिने होइन, तपाईँहरू सच्चिने हो। सरकारले यस्तो अभूतपूर्व काम गरेको छ, गान्धारीको जस्तो पट्टी लाएर नदेख्ने, त्यसै अर्को वर्ष नेपालमा के गर्नुभयो, अर्को वर्ष तपाईँहरूले पट्टी खोल्नुपर्छ, यति भन्नुभयो। अनि हाम्रो सभापतिले फेरि के भन्नुभयो, हाम्रो सभापतिले हिजो भोट नहाल्ने बेलामा नहाल्ने, अहिले हामीले काम गरेन भन्ने। हेर्नुहोस् है, हामी दुईवटा स्टेटमेन्ट हामीले सुन्यौँ भनेदेखि भने सरकार पनि, सरकार चलाउने पार्टी पनि पटक्कै पनि सचिन तयार छैन। किन के भनिरहेको छ, जे भएको छ अभूतपूर्व भएको भन्ने छ। सरकारभन्दा अर्को वैकल्पिक सरकार भनौँ, हामी भनौँ, प्रतिपक्ष भन्नेको ऊ पनि चाहिँ हामी हिजोभन्दा राम्रो गर्छौँ भनेको छैन, हिजो हामीले भोट किन हाल्नुहोस् भन्दैछ ऊ पनि। आखिर त पोलिटिकल पार्टी नै हो एजेन्ट भनेको हो। यहाँ यो कुरा चाहिँ मलाई चाहिँ यो सिरियस लागिरहेको छ कि पार्टीहरू सुध्रिएको छैन, अझै सुध्रिने त्यो चाहना पनि राखिरहेको छैन।
ठूला दुई दल मात्र होइन, संसदको तेस्रो ठूलो दल पनि आन्तरिक विवादबाट मुक्त छैन। डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव अध्यक्ष रहेको समाजवादी पार्टी नेताहरूको टकरावमै केन्द्रित छ, जसको कारण उसको भूमिका पनि सन्तोषजनक छैन। तर समाजवादीको नेतृत्व भने विवादविहीन पार्टी जीवन्त रहन नसक्ने भन्दै वाद विवादबाटै निकासमा पुग्न सकिने दाबी गर्छ।
पोलिटिक्स ठिक दिशातिर गइरहेको पनि छैन, धेरै मान्छे सन्तुष्ट छैन, म आफै सन्तुष्ट छैन। तर तपाईँहरूसँग मेरो के आग्रह हो भनेदेखि अब पोलिटिसियनलाई मात्रै दोष दिएर पुग्दैन, अब तपाईँहरूको भूमिका निर्वाह गर्ने जमाना अहिले आयो।
छ दल मिलेर गठन भएको राष्ट्रिय जनता पार्टी राजपा विवादबाट मुक्त छैन। संसदको राष्ट्रिय मान्यता प्राप्त दलको हैसियतमा रहेको राजपाभित्रको नेताहरूको चारतिर फर्किएको अनुहारबाटै यसले महाधिवेशनमा केन्द्रित हुन सकेको छैन। अध्यक्ष मण्डलका नेताहरूको आफ्नै स्वार्थमा रुमल्लिएको राजपाभित्र को हाबी हुने भन्नेमै नेताहरूबीच टकराव बढ्दै गएको छ, जसको कारण नेपाली जनताले दुःख सुखमा साथ खोज्ने राजनीतिक दलबाट अपेक्षा नै गर्न छाडेका छन्। यसतर्फ दलहरू समयमै सचेत बन्नुपर्ने विश्लेषकहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।